पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar.
हामीले स्किल डेभलप ट्रेनिङ गराउनुपर्छ। हाम्रो मान्छेले अलकत्रा बिछाउनु सिकाउनुपर्छ, बुझेन, कार्पेटिङको काम गर्नु सिकाउनुपर्छ। अनि हाम्रो मान्छेलाई हुन्छ नि काउन्सिलिङ गर्नु पुरा जरुरत छ। किन हामीले हाम्रो मान्छेको पनि छ नि त करेक्सन गर्नु पर्छ। हामीले हामीलाई करेक्ट जस्तै पहाड सबै मिलेर कराएर बिगारेको त हामीले, अब हामीले करेक्सन गर्नुपर्छ, हामी निक्लेको हो नि त। त्यस्तै हाम्रो वर्करहरूको पनि करेक्सन चाहिँ गर्नुपर्छ हेर। त्यसको लागि चाहिँ काउन्सिलिङ प्रोग्राम हुन्छ, अवेरनेस प्रोग्राम हुन्छ। हाम्रो वर्करहरूलाई सहने शक्ति ल्याउनुपर्छ। हाम्रो वर्करहरू चाहिँ के हुन्छ भने एउटा बिल्डिङमा एउटा पोस्ट लाग्यो अरे मलाई पोस्ट मन पऱ्यो अलिकति सार्दैन रिसाउँदै चलिदिन्छ, बेलचारा भएर चढिदिन्छ।
वर्क वर्क कल्चर।
तर त्यो तिनीहरूको भुल होइन हेर, त्यो चाहिँ उनीहरूलाई त्यो त्यसरी एडप्टेसन भयो नि त, बुझेनौ? यो सबै ट्रेनिङहरू पनि गराउनु पर्छ। मेन चाहिँ तिमीले के भन्यो भन त, कि बाटोकोमा बेसी काम हुन्छ, हाम्रो अलकत्राको काम हुन्छ, उतापट्टिको ल्याएर काम गर्छ, हाम्रो चाहिँ किन सक्दैन? त्यहाँ एउटा ठुलो इम्प्लोइमेन्ट हामीले कभर गर्नु सक्छौँ। त त्यसको लागि चाहिँ हामीले नै अब भनेर भए पनि अलकत्रा बिछाउने ट्रेनिङहरू हुन्छ नि, त्यो ट्रेनिङहरू चाहिँ हामीले हाम्रो वर्करहरूलाई दिनुपर्छ हेर, स्किल्डको लागि क्या। अब स्किल्डको लागि चाहिँ हामीले ट्रेनिङ दिनैपर्छ हेर।
स्किल डेभलपमेन्ट सर, अब यसको लागि तपाईँ बोल्दैमा हामी लेबर कोडमा दिएकै हो, ए लेबर कोडले डेभलप गर्नुपर्ने हो नि सर, होइन?
अनि यो लेबर कोडले भन्दा मेरो गभर्मेन्टले पनि गर्नुपर्छ।
यसको लागि हजुर हजुर हजुर
तिमीहरूले जस्तै अहिले लेबरलाई सरकारले पुरा फेसिलिटी दिएको छ, बुझेनौ?
हजुर
त्यसको लागि चाहिँ हामीले क्याम्प राखेर हुन्छ कि के गरेर हुन्छ, लेबरले के के फेसिलिटिज पाउँछ त्यो हामीले फाइन्ड आउट गर्नु। त्यसको लागि चाहिँ हाम्रोमा एउटा खरसाङमा अरुण गिरी भन्ने यो सेक्टर्सलाई हेर्ने, बुझेनौ? त्यसले चाहिँ डल्लैको गरिदिन्छ। अन्त बिमारीलाई पैसा पाउने, मर्दाखेरि पैसा पाउने सरकारले त पुरा दिएको छ नि त, तर हामीले फर्म भर्नुपर्ने फर्महरू भरेकै छैन फेरि। यो सेक्टरमा पनि तिमीहरूले भोलि दिनमा काम गर्नुपर्छ। अनि बरु त्यो अफिसरहरूलाई बोलाएर तिमीहरूसँग राखिदिने काम हामी गर्छौँ नि, एउटा इन्टरेक्सन्स, बुझेनौ? तर त्यसको लागि चाहिँ यो नर्मल अर्गनाइजेसन आउनुलाई त उयो गर्दैन, बुझेनौ? एकपल्ट हामी एउटा प्लेटफर्ममा आएर मिलेर गरौँ न। यो तिमीहरूको सेक्टर्स पनि मैले भने यसबाट हामीले काम गर्ने कल्चर गऱ्यौँ भने यसबाट पनि इम्प्लोइमेन्ट पुरा छ नि त।
सर, अब बाहिर तपाईँ बोल्दै हजुर बाहिरबाट अब सर एउटा प्रब्लम सबभन्दा ठुलो चाहिँ आजको दिनमा हाम्रोमा त आइरहेछ नि, अब दार्जिलिङ डस्टबिन जस्तै भइरहेछ सर, अहिले उताबाट त आइरहेछ, तर हामी सिलगढीदेखि उता गयो भने हामीलाई काम गर्नु दिँदैन सर।
तिमीले मैले बुझेँ बाहिरबाट बेसी छ, किन होइन काम गर्नु एउटा त्यो
त्यहाँ गयो भने सर हामीलाई गुरुरो आउँछ सर, उनीहरू युनियन आउँछ, युनियन आएपछि सर हजुर
होइन, बुझेँ कि मैले कुरा त्यो होइन, त्यस हाम्रोमा हाम्रोमा चाहिँ उनीहरूलाई मान्छेले एक्सेप्ट गरेको छ नि त, बुझ्नु?
हजुर
यहाँको पाहाडको पब्लिकले नै त्यो वर्करहरूलाई एक्सेप्ट गरेको छ। त्यो चाहिँ किन एक्सेप्ट गर्यो भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ काम गर्ने कल्चर अलिक कम्ती छ, त्यो फ्याक्ट हो, त्यो हामीले मान्नुपर्छ, बुझेनौ?
स्किल पनि कम।
अब हाम्रोहरूले सिक्नै चाहँदैन, हाम्रोहरूलाई सजिलो काम ढलाइ ढलाइ गरेर निक्लिएर चल्दैन, ढलाइमै मात्रै हुन्छ। र एउटा बिल्डिङको काम छ छैन भने एक दुईवटा ग्रुप छ बिल्डिङको काम गर्ने, तर सबै ग्रुप छैन। अब बिल्डिङ त कतिवटा बनिन्छ यहाँ, होइन भन त? त्यही कारण तिमीहरूले चाहिँ बिल्डिङ बनाउने ग्रुपहरू रेडी गर्नुपर्छ। सबभन्दा बेसी कन्स्ट्रक्सनै बिल्डिङ हो नि त, होइन भन त? तिमीहरूको हातमा कतिजना बिल्डिङ बनाउने कन्स्ट्रक्सनको ग्रुप छ त्यो फाइन्ड आउट गर, बुझेनौ? त्यहाँदेखि बिल्डिङ बनाउँदाखेरि तिमीहरूले जो जो छ हामी बिल्डर्सहरूलाई पनि हामी भनिदिन्छौँ यो सेक्टर्सलाई काम गरौँ भनेर, तर उनीहरूलाई पनि बुझाउनुपर्छ कि बिल्डर्सले जसो भन्छ त्यस्तो प्रकारले गरिदियो है भनेर। हाम्रोहरूले फेरि हाम्रो बुद्धि लाइन्छ नि त, बुझेन? एउटा अलिकति बिम भन, यो बिम फुटाएर सार्दैन भने उनीहरूको त फुटाउँदा पनि रोज बढ्छ, सार्दा पनि रोज बढ्छ नि त। तर मैले बनाएको फुटाउनुला बिचकेर चल्दैछ छोडेर। यो क्या तिमीहरूले काम गर्, तिमीहरूको कति छ उयो भन्दैछौ, तिमीहरूले सेक्टर्स हेर, तिमीहरूको कतिजना बिल्डिङ बनाउने ग्रुप छ, त्यो ग्रुपहरू रेडी गर। त्यहाँबाट बिस्तारै बिस्तारै हामी भनिदिन्छ नि यो बिल्डर्सहरू पुरा छ हामी भएकोमा, यिनीहरूलाई चलाऊ है तिमीहरूले, यिनीहरूलाई चलाऊ। अनि तिनीहरूले पनि काम गर्दै गएपछि अर्कोले दिन्छ, अर्कोले दिन्छ। हामी तर हाम्रोमा आफ्नो बानी सुधार्नुपर्छ हेर, त्यहाँ पनि छौँ नि हामीले हाम्रो कमी कमजोरी निकाल्नुपर्छ, तर बिस्तारै बिस्तारै करेक्ट हुन्छ, नहुने होइन नि त।
हजुर विक पोइन्ट पनि छ सर। त्यही भएर सर।